ओखलढुङ्गाको पत्रकारिता र वर्तमान अवस्था विषयक विमर्श कार्यक्रम ओखलढुङ्गा पत्रकार समाजको प्रथम साधारण सभाको साथ सम्पन्न भएको छ।
पेसागत अधिकार, तालिम र सुनिश्चित गर्न
गत 2081 साल पुस महिनामा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा विधिगत रूपमा दर्ता भई सञ्चालनमा रहेको ओखलढुङ्गा पत्रकार समाजको प्रथम साधारण सभा वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको प्रमुख आतिथ्यमा काठमाडौँ तिलगङ्गा स्थित नेपाल पत्रकार महासङ्घको सभा हलमा जिल्लाको पत्रकारहरूको बाक्लो उपस्थितिको साथ सम्पन्न भएको हो। प्रथम साधारण सभा तथा ओखलढुङ्गाको पत्रकारिता र वर्तमान अवस्था विषयक विमर्श कार्यक्रमको साथ आयोजना भएको कार्यक्रममा पत्रकार नारद मुनि गौतमको कार्यपत्र प्रस्तुत रहेको थियो।
पाइन्छ। र अर्को इन्ट्रेस्टिङ पाटो के छ भने सिद्धिचरणले लेखेका समाचार पनि कविता शैलीमा हुन्थे र त्यही कारणले पनि उहाँका रचनाहरू बढी लोकप्रिय भए र उनी नेपालको पहिलो दैनिक अखबार आवाजका सम्पादक प्रकाशक हुनुहुन्थ्यो। अब कतिपयलाई लाग्ला गोरखापत्र पहिलो अखबार हो, पहिलो दैनिक हो भन्ने पनि लाग्छ। अहिले पनि आम सञ्चार पढ्ने विद्यार्थीहरूले त्यसरी उत्तर लेखेको पाइन्छ, तर त्यो होइन।
कार्यपत्र प्रस्तुतिको क्रममा पत्रकार गौतमले ओखलढुङ्गामा पत्रकारिताको सुरुवात कुनै संयोग नभई राजनीतिक परिवर्तन र चेतनाको विकासको उपज हो भन्दै ओखलढुङ्गाको सर्जकको नेपाली साहित्यिक सिर्जनामा जति योगदान छ उत्तिकै मात्रामा पत्रकारिता क्षेत्रमा पनि रहेको पत्रकार गौतमले औल्याउनुभयो।
सिद्धिचरण श्रेष्ठले 2007 साल फागुन 8 गते यहाँको पत्रकारिताको ऐतिहासिक पृष्ठभूमि। ओखलढुङ्गाको पत्रकारिता कुनै आकस्मिक घटनाबाट हुन गएको होइन, बरु भौगोलिक विविधता, सांस्कृतिक धनीपन, शिक्षा, साहित्य र चेतना र राजनीतिक परिवर्तनले अगाडि बढाएको हो। र ओखलढुङ्गाको साहित्यिक इतिहासको हामीले साहित्यिक पत्रकारिता।
कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले वर्तमान पत्रकारिता विशुद्ध पत्रकारिता भन्दा पनि शक्ति प्रदर्शनको रूपमा प्रयोग भएको बताउनुभयो।
बस्यो, के भइरहेछ भनेर पढ्नलाई है। त्यसैले त्यो प्रिन्सिपल भर्सस पावर। अनि अहिले कस्तो भइरहेछ भने पावर भर्सस पावर भइरहेछ। अर्को फेनोमेन एक प्रकारको सुरु भइरहेछ। प्रिन्सिपल त कसैसँग पनि छैन। अब अहिले पावर भर्सस पावर, त्यसमा कसले शक्ति कसका पक्षमा गर्ने हो भन्ने कुरा अहिलेको द्वन्द्व सुरु भइरहेको छ। हामीले पत्रकारिता गर्दा यी सबै कुरा खेप्दै आयौँ। रेडियो नेपालमा हामीले त्यही प्रिन्सिपल र पावरको सङ्घर्षमा हामी प्रिन्सिपलका पक्षधरहरू पराजित भयौँ। त्यसपछि रमाइलो त मेरो त अब धेरैमा काम गरियो के बडो फेरि पत्रकारिता गर्ने एकै ठाउँ के गरिराख्नु जस्तो पनि लाग्ने है। त्यसपछि राजधानी सुरु गरेँ मैले। यो राजधानी दैनिक छ नि अहिलेको, म प्रधान संस्थापक हो थियो। अब त्यहाँ पनि हुने र नहुने बिचको लडाइँ भयो। प्रमोटर्सहरू हुने भए उनीहरू एकातिर भए, हामी पत्रकारहरू अर्कोतिर भयौँ। त्यहाँ पनि अर्को सङ्घर्ष भयो, छोडिदिनु पर्यो। त्यसपछि मैले पहिलो टेलिभिजन च्यानलमा काम गरेँ। नेपालको पहिलो निजी क्षेत्रको टेलिभिजन च्यानल हो च्यानल नेपाल। त्यसमा टक सो चलाएँ मैले, करिब 62-63वटा एपिसोड चलाएँ। त्यसपछि यस्तै यस्तै भयो। त्यसपछि 72 सालदेखि अनलाइनमा जुट्यो। अहिले चाहिँ सौभाग्यवश अहिले फेरि प्रिन्ट मिडियामा आइपुग्यो हिमालय टाइम्ससँग। भनेको यात्रा यति विधि घुमेर आइएछ नि, फन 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 घुम्दै पत्रकारिताको सन्दर्भमा हामी काम गरेका छौँ।
कार्यक्रममा प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष राजेन्द्र दाहालले ओखलढुङ्गा पत्रकार समाजको स्थापना सही समयमा भएको भन्दै शुभकामना तथा आभार व्यक्त गर्नु।
त्यो भूगोल निर्दोष हुँदो रहेछ, भूगोलप्रति सबैलाई गर्व लाग्दो रहेछ, माया स्नेह हुँदो रहेछ र सायद अब समयको माग भोलिका दिनमा यस्ता संस्थाहरू, यस्ता फोरमहरूको माग अझै बढी हुन्छ। किनभने सबै जात, भाषा, आइडियोलोजी अथवा अरू यो सबै कुरा भन्दा पनि अन्तत यस्ता समाजमा मान्छे, यो मान्छेहरूको संस्था भइदिन्छ। ओखलढुङ्गा जन्मिया मान्छेहरूको संस्था, ओखलढुङ्गा जन्मेर पत्रकारिता गर्ने मान्छेहरूको संस्था ओखलढुङ्गा पत्रकार समाज भइदियोस् र त्यसले सबैका लागि साझा छहारीको रूपमा, साझा मञ्चको रूपमा काम गर्न सकोस् भन्ने मेरो कामना छ र यो एकदम सान्दर्भिक छ। यसको भविष्य त्यसकारणले पनि आशावादी छ, किनभने अन्यत्र हामी धेरै निराश भएका छौँ।
यसैगरी नेपाल पत्रकार महासङ्घको निवर्तमान उपाध्यक्ष बाल अधिकारीले ओखलढुङ्गा पत्रकार समाज विभिन्न राजनीतिक दलमा आबद्ध सञ्चारकर्मीहरूको बीच पनि विशुद्ध पत्रकारिता पेसा र व्यवसायलाई टेवा पुर्याउने हेतुले गठन गरिएको संस्था भएको बताउनुभयो।
यस संस्थाको एउटा मोडालिटी तयार गरेर जमर्को मलाई थाहा थियो, मैले सुनेको थिएँ। बालकुमार दाईहरूले पनि पहिले यो जमर्को गर्नुभएको थियो। उहाँहरूले चाहिँ दर्ता गर्नुभएको थिएन, यसलाई औपचारिकताको रूपमा दिनुभएको थिएन। हामीले चाहिँ यसलाई औपचारिकता दिएर यसलाई आस्था, विचार हाम्रा विभिन्न उसले रङ्गिएका हामी हौँला, तर हाम्रो पेसा भनेको हामी पत्रकारिता हौँ। हामी चेतना भएका मान्छे आस्थासँग नजोडिने त कुरै छैन, तर यो फोरम चाहिँ आस्था भन्लाई अलिकति परतिर राखेर हाम्रो पेसालाई एक ठाउँ राखेर हामी विचार मन्थन गरौँ न त भन्ने उद्देश्यले पनि हामीले यो संस्थाको सुरुवात गऱ्यौँ। र
कार्यक्रममा संस्थाको अध्यक्ष तथा प्राज्ञ चेतनाथ धमलाले ओखलढुङ्गाको पत्रकारिता र साहित्य इतिहास 205 वर्षभन्दा बढी रहेको र सो दस्तावेजलाई आम सञ्चारको माध्यमबाट स्थापित गराउने तथा ओखलढुङ्गामा जन्मिएपछि जन्मथलोको लागि सामूहिक रूपमा केही गरौँ भन्ने उद्देश्यको साथ यो संस्था गठन गरिएको बताउनुभयो।
ओखलढुङ्गामा जन्मिए, हुर्किए होइन, ओखलढुङ्गाको माटोबाट चाहिँ गए, काठमाडौँमा बसे, केही पनि गरेनन्, जिल्लाको लागि सिन्को भाँचेर पनि पत्रकारहरूले त्यहाँ बस्नेहरूले केही गरेनन् भन्ने एउटा चाहिँ आक्षेपपूर्ण लेख मैले पढेको छु। त्यो म यहाँ उद्धृत गर्न चाहन्न होइन, सन्दर्भवश होला। अनि मलाई चाहिँ त्यो कुराले छोइरहन्थ्यो क्या, जस्तो पत्रकारिताकै माध्यमबाट मलाई त त्यो छुनु स्वाभाविक हो। 205 वर्षको ओखलढुङ्गाको 5-6 वर्ष लगाएर, यहाँ नारद सर पनि हुनुहुन्छ, हामी टिममै छौँ, लगाएर मेहनतपूर्वक साहित्यिक पत्रकारिताको चाहिँ 205 वर्षको दस्तावेज हामीले तयार गरेर झन्डै 750 पेजको प्रकाशित गरेका छौँ। ओखलढुङ्गामा जन्मेर पढेर उहाँ गएपछि फर्केरै नहेर्ने भन्दा त मलाई त सबभन्दा बढी बिजो होइन, यो खालको स्थिति र यो खालको एउटा मनोदुरी पनि हामीमा रहनु हुँदैन, त्यो खालको घट्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा उपस्थित पत्रकारहरूले आफ्नो धारणा व्यक्त गरेका थिए। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा प्रेम अम्बुलेको साथ चन्द्र अम्बुले।
अनलाइन पत्रकार सङ्घको अध्यक्षको जिम्मेवारी पनि छु। नेपाल पत्रकार महासङ्घको एसोसिएट संस्था हो, पहिला पनि भइसकेको थिएँ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।